दलालहरू बर्ती लागेको
पीडा भोगेर 7 1 गतेदेखि अनि त्यहाँका हाजिर रोकिदियो।
अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा
उनी हुन् आशिका तामाङ। उनलाई अहिले सायद सबैले चिन्नुहुन्छ होला। हालै पशुपतिनाथमा सरसफाइ गर्ने स्टाफहरू निकालिएका कारण
आफ्नो आफन्तहरूलाई राख्नलाई चाहिँ हामीलाई निकालेर उहाँहरूको आफ्नो।
उनीहरूका लागि आशिका तामाङ आवाज उठाउन पुगेका थिए। यही कुरालाई लिएर पुलिससँग अभद्र व्यवहार गरेको भनेर अहिले आशिका तामाङलाई हिरासतमा लिएको छ। आशिका तामाङको धेरै भिडियोहरू भाइरल छन्।
अनि यो सहकारी होला यो।
यस्तो जारको पानी कसरी खान्छ होला मान्छेले भन्नु त? यस्तो छ यो जार, हेर्नु न यो 1 लिटर पानीको तपाईँको एमआरपी रेटै यहाँ चाहिँ तपाईँको कति लेखाएको छ भने 120 लेखाएको छ क्या यहाँ। 250को खाना यो यहाँ आउनु त, यो 250को खाना हो। 90 रुपियाँको सादा खानाले 250।
आशिकाको स्वभावको नभएर उनले उठाएको मुद्दा जनताले रुचाएका कारण जनताको समर्थन पाइरहेकी थिइन्। अभद्र व्यवहार गरेको मुद्दा चलिरहेको छ भने अराजक गतिविधि गरेको भन्दै उजुरी पनि परेको छ। तर उनी भने गरिब, दुखी र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आइरहेको र सामाजिक सञ्जालमा निकै लोकप्रिय भइरहेको आशिका तामाङ पक्राउ परेपछि भने उनी एक्लो भएको महसुस गरेको कुरा बताएकी छिन्। जनसमर्थन भने खासै उनको पक्षमा नभएको देखिए तापनि उनले गरेका कामलाई भने धेरैले सामाजिक सञ्जालमा तारिफ गरेका थिए। सामाजिक कुरीति जस्तै जथाभावी फोहोर गर्ने,
कुखुराको खोल खोइ उ त्यहाँ फाले होइन भर्खरै, कस्तो थाहा नै भएन।
बाटोमा पिसाब फेर्ने,
यहाँ पिसा फेर्ने ठाउँ हो यो, त्यहाँ माथि छैन पिसा फेर्ने ठाउँ। लाज सरम नभएको त्यत्रो छ त त्यहाँ मुनि ठाउँ।
मनोमानी चिया, पानी, खाना र पार्किङको शुल्क लिने
चियाको रेट चाहिँ 155 है,
110, 110 त्यो पानीको 45 रुपियाँ।
80 रुपियाँ लाग्ने होइन, घन्टाको 40 रुपियाँ तिर्ने भनेको त that is very maximum rate क्या, यो संसारमा कोही पनि छैन होइन। यो लुट नभए के।
आदि जस्ता कुराहरूमा आवाज उठाउँदै आइरहेकी छिन्। अब वास्तवमा आशिका तामाङ को हुन् त भनेर अलिकति जानौँ है त। आशिका तामाङ पढाइले स्टाफ नर्स हुन्। सानै उमेर 20 वर्षकै उमेरमा उनी जर्मनी पुगेका थिइन्।
जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि।
उनी अहिले दुई सन्तानकी आमा हुन्। उनको श्रीमान जर्मन नागरिक हुन्। हालसालै उनले आफ्नो छोरा र छोरीलाई नेपाल लिएर आएकी थिइन्। उनको Green and Clean Ashika Foundation छ, जसबाट उनले दुखी र पीडितहरूलाई सहयोग गर्ने गर्दछिन्। उनको पहिलो भाइरल भिडियो भने 2074मा पशु बलि दशैंमा नगरौँ भन्ने सन्देश दिएको भिडियो हो।
कुखुराहरूको, अनि त्यसपछि गएर अनि भैँसीहरूको, अनि त्यसपछि गएर खसीहरूको चाहिँ हत्या गर्नुहुन्छ होइन। त्यो कुरा चाहिँ मलाई एकदमै चित्त दुख्छ।
हाल अभियन्ताको रूपमा चिनिएका आशिका तामाङको फेसबुक र टिकटकमा लाखौं फलोवर्सहरू छन्। उनी समाजसेवी मात्रै नभएर नायिका तथा निर्माता पनि हुन्। उनले अभिनय गरेको चलचित्र सुश्री मुभी 2072मा रिलिज भएको थियो, तर फिल्म भने खासै सफल हुन सकेन।
तपाईँले मलाई डिस्टर्ब नगर्नु भन्नुभएको थियो, त्यही भएर बोलाइन।
तपाईँ के म तिम्रो आन्टी जस्तो लाग्छु?
हजुर।
उनले गरेका कामहरू आक्रमण शैलीको भए तापनि उनले उठाएको विषयवस्तुहरू भने सही नै छन्।